वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, कार्तिक महिनाको यो अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु कार्तिक महात्म्यको चौबीसौं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय भक्त सज्जनवृन्दहरू, हामीहरूले कार्तिक महात्म्यको विगतका अध्यायहरूमा आश्विन पूर्णिमा, शरद पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म पर्ने विभिन्न चाडपर्वहरूको बारेमा चर्चा गरिरहेका छौँ, सुनिरहेका छौँ। कार्तिक शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाको महिमा के रहेको छ, कोजाग्रत पूर्णिमाको दिन भगवती लक्ष्मीको कस्तो तरिकाले उपासना गर्नुपर्छ र उपासना गर्दा कस्तो फल पाइन्छ भन्ने प्रसङ्गमा बलित ब्राह्मणको चरित्रलाई श्रवण गर्न पाएका थियौँ र कोजाग्रत पूर्णिमामा जुवा खेलेकै कारण बलित ब्राह्मण सम्पूर्ण धन सम्पत्तिले युक्त भएर आनन्दित भएका थिए। त्यसैगरी राधा अष्टमी, रमा एकादशी व्रतको महिमालाई पनि सुन्न पाएका थियौँ। कार्तिक कृष्ण पक्षको 3 दिन र कार्तिक शुक्ल पक्षको 2 दिन अर्थात् कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मको 5 दिन जसलाई यमपञ्चक भनिन्छ, त्यो यमपञ्चकको बारेमा पनि सुन्न पाएका थियौँ। जुन यमपञ्चकको 5 दिन काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइ तिहार मान्ने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीको दिन यमराजलाई दीपदान गर्नुपर्छ र धनतेरसको प्रसङ्ग पनि सुन्न पाएका थियौँ। नरक चतुर्दशीको दिन आफ्ना सम्पूर्ण पितृहरूलाई दीपदान गर्नाले नारकीय यातनालाई विवश भएर भोग्न पुगेका पितृहरूको कल्याण हुन्छ र मोक्ष हुन्छ भन्ने बारेमा पनि हामीले चर्चा गरेका थियौँ, सुनेका थियौँ। कार्तिक अमावस्या अर्थात् औँसीको दिन लक्ष्मी पूजा गर्नुपर्छ। लक्ष्मी पूजा गर्नाले कस्ता कस्ता फलहरू प्राप्त हुन्छन् र गर्नुको उद्देश्य के हो भन्ने बारेमा पनि सुनेका थियौँ भने पिपलको महिमालाई पनि सुन्न पाएका थियौँ। पिपलको वृक्षलाई शनिबार बाहेक अरू कुनै दिन पनि छुन हुँदैन। पिपलको वृक्षलाई शनिबार बाहेक अरू बार छुनाले पिपलको वृक्षको फेदमा निवास गर्ने ज्येष्ठाले घरमा प्रवेश गर्नेछ र घरमा दरिद्रता फैलाउनेछ भन्ने बारेमा सुनेका थियौँ। कार्तिक कृष्ण चतुर्दशी, लक्ष्मी पूजा र प्रतिपदाको 3 दिन राजा बलिले भगवान विष्णुसँग वरदान माग्नु भएको थियो कि हे भगवान विष्णु, यो 3 दिनको अवधि मलाई प्रदान गर्नुहोस्, यो 3 दिन पृथ्वीमा मेरो राज्य होस्। त बलिबाट सम्पूर्ण ऐश्वर्यहरूलाई प्राप्त गर्नुभएका भगवान विष्णुले पनि बलिलाई आशीर्वाद दिनुभयो, वरदान दिनुभयो कि हे बलि, कार्तिक कृष्ण चतुर्दशी, औँसी र कार्तिक शुक्ल प्रतिपदा यो 3 दिन पृथ्वीमा तिम्रै राज्य हुनेछ। तब बलिले भगवानसँग बिन्ती गरे कि हे भगवान, यो 3 दिन पृथ्वीमा मेरो राज्यमा जो जो मनुष्यहरू दीपावली, देउसी भैलो खेलेर उत्सव मनाउँछन् ती मनुष्यहरूको घरमा तपाईकी प्राणप्रिय पत्नी लक्ष्मीले निवास गरून् र तिनीहरूले अभूतपूर्व ऐश्वर्यलाई प्राप्त गरून्। र यदि यो 3 दिनको अवधिमा जो मनुष्य जानी जानी पनि उत्सव गर्दैन त्यो मनुष्यको घरमा दरिद्रताले वास गरोस्, त्यसलाई ऐश्वर्यहरू प्राप्त नहोस्। तब भगवान विष्णुले पनि बलिलाई तिमीले जे भन्यौ त्यसै नै हुनेछ भनेर आशीर्वाद दिनुभयो। त्यही बेलादेखि नै यो तिहारको समयमा देउसी भैलो खेल्ने प्रचलन चलेर आएको हो भनेर कार्तिक महात्म्यमा बताइएको प्रसङ्गलाई सुनेका थियौँ। त्यसैगरी भाइटिकाको दिन भाइलाई कसरी भोजन गराउनु पर्छ, आफ्ना दाजुभाइहरूलाई दिदीबहिनीले भोजन गराउनाले के के फल प्राप्त हुन्छ भन्ने बारेमा सुन्न पाएका थियौँ भने कुष्माण्ड नवमीको दिन भगवान विष्णुले कुष्माण्ड नाम गरेको राक्षसलाई वध गर्नुभएकाले भगवान विष्णुलाई कुविण्डो समर्पण गर्नुपर्छ भन्ने पनि जानेका थियौँ। त्यसैगरी कार्तिक शुक्ल एकादशी अर्थात् सबै एकादशीहरूमध्ये श्रेष्ठ एकादशी जसलाई हरिबोधनी एकादशी भनेर भनिन्छ, हरिबोधनी एकादशीको महिमालाई पनि सुन्न पाएका थियौँ। भीष्म पञ्चक अर्थात् हरिबोधनी एकादशीदेखि कार्तिक पूर्णिमासम्मको 5 दिनको अवधि जसलाई भीष्म पञ्चक भनिन्छ, त्यो भीष्म पञ्चकको महिमाको बारेमा पनि भगवान श्रीकृष्णले पाण्डवहरूलाई बताएको सुन्न पाएका थियौँ। त्यसैगरी कार्तिक शुक्ल चतुर्दशी जुन दिन भगवान विष्णुले वैकुण्ठबाट आएर काशी मणिकर्णिका घाटमा स्नान गरे, काशी विश्वनाथ भगवानलाई सुनको हजारवटा कमलको फूल चढाउने प्रतिज्ञा गर्नुभयो। पूजा गर्दै जाँदा एउटा कमलको फूल पुगेन, तब म मेरो आँखा नै समर्पण गर्छु भनेर आफ्नो आँखा नै चढाउनु भएको र भगवान शङ्करजी अत्यन्त प्रसन्न भएर भगवान विष्णुलाई आशीर्वादहरू दिनुभएको। त्यो चतुर्दशीको दिन नै वैकुण्ठ उत्सव गरेर वैकुण्ठ चतुर्दशीको रूपमा मनाउनु पर्छ भनेर आशीर्वाद दिनुभएको कथा प्रसङ्ग पनि सुन्न पाएका थियौँ भने कार्तिक पूर्णिमाको महिमालाई पनि जानेका थियौँ, सुनेका थियौँ। कार्तिक महात्म्यको चौबीसौं अध्यायलाई प्रारम्भ गर्दै शौनकादि ऋषिहरूलाई बालखिल्य ऋषि भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, अब म तपाईहरूलाई कार्तिक महिनाभरि व्रत गरेका व्रतालुहरूले व्रतको उद्यापन अर्थात् साङ्ग्य गर्ने विधिको बारेमा राम्रोसँग बताउँछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। जुन उद्यापनको कार्यलाई सम्पन्न गरेर मात्र कार्तिक महिनामा गरेको सम्पूर्ण व्रतको फल प्राप्ति हुने गर्दछ। कार्तिक महिनामा व्रत गरेको मनुष्यले कार्तिक शुक्ल चतुर्दशीको दिन व्रतोद्यापन गर्नुपर्छ। तुलसीको मठ नजिकै अत्यन्त राम्रोसँग 5वटा लिङ्गोहरू गाडेर राम्रो मण्डप बनाउनुपर्छ। तुलसीको फेदनिर नै त्यो मण्डपको बीचमा माटो, बालुवा अथवा काठको वेदी बनाएर त्यहाँमाथि सर्वतोभद्र मण्डल बनाउनुपर्छ। सर्वतोभद्र मण्डल बनाउने विधिको बारेमा पनि बताउनु भएको छ। त्यो वेदीमा ठाडो 19वटा र तेर्सो 19वटा रेखाहरू कोर्नुपर्छ। त्यसमा जम्मा 324 कोठाहरू हुनेछन्। चारैवटा कुनाका तीन तीनवटा कोठाहरूलाई खण्डेन्दु भनिन्छ। पाँच पाँचवटा कोठालाई श्रृङ्खला, 11 11 कोठालाई बल्ली, 9 9वटा कोठालाई भद्र, 24 24 कोठालाई पापी, 20 20 कोठालाई परिधि भनेर बताइन्छ भन्नुभएको छ। माझको 16वटा कोठालाई अष्टदल कमल भनिन्छ। चारतिरको चार खण्डेन्दु पापीलाई सेतो रङ्गले सिँगारिन्छ। चार श्रृङ्खलालाई कालै रङले सिँगार्नु पर्दछ। 8 बल्लीलाई निलो रङले, परिधिले पहेँलो रङले बनाउनु पर्छ भने बीचको कमललाई सके पञ्चरङ्गीले अथवा जसरी बनाउँदा राम्रो हुन्छ त्यसै गरी नै विद्वानहरूले बनाउनु पर्छ। त्यसमाथि पञ्चरत्नले सहित भएको राम्रो कलश स्थापना गरेर गुरु तथा आचार्यको आज्ञा अनुसार सुनको प्रतिमा अर्थात् सुनको भगवान विष्णुलाई राखेर पूजा गर्नुपर्छ। पूजा गर्दा सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्छ र पूजा पश्चात दियोलाई प्रार्थना गर्नुपर्छ कि शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते भनेर दियोको प्रार्थना पश्चात भगवान गणेशजीलाई षोडशोपचार चढाएर पुरुषसूक्तका मन्त्रहरूले पूजन गर्नुपर्छ। अन्तिममा भगवान गणेशजीको पनि पुष्पाञ्जली गरेर वरुण कलश अर्थात् शान्ति कलशमा सबै देवी देवताहरूको पूजन गर्नुपर्छ। किनकि आदरणीय भक्त सज्जनवृन्दहरू, वरुण कलशमा सम्पूर्ण देवी देवताहरू तथा 33 कोटी देवी देवताहरूले निवास गर्ने गर्नुहुन्छ। शास्त्रमा बताइएको पनि छ कि कलशको मुखमा भगवान विष्णुले निवास गर्नुहुन्छ, कलशको घाँटीमा भगवान रुद्रले निवास गर्नुहुन्छ भने कलशको मूल भागमा अर्थात् फेदमा ब्रह्माजी बस्ने गर्नुहुन्छ। कलशको मध्य भागमा मातृका गणहरू बस्छन् भने कोखामा सात समुद्र, सप्तद्वीप र पृथ्वीले निवास गर्ने गर्दछिन्। चार वेद गायत्री, सावित्री, शान्ति, पुष्टि, गंगा, यमुना, सरस्वती, नर्मदा, सिन्धु आदि गरेका पवित्र नदीहरू पनि त्यही कलशको कोखामा बस्ने गर्दछन्, निवास गर्ने गर्दछन्। कलशको अत्यन्त राम्रोसँग सबै देवी देवताहरू तथा जलका अधिपति वरुणको पूजा गरेर कलश स्कन्द प्रदेशका सबै देवी देवताहरूको ओम गणपत्यादि पाञ्चायतनेभ्यो नमः, विनायकादि पञ्चलोकपालेभ्यो नमः, सूर्यादि नवग्रहेभ्यो नमः भनेर ती देवताहरूको पूजा गर्नुपर्छ। तत्पश्चात रक्षाबन्धनको पूजा गरेर भगवान विष्णुलाई प्रसन्न गर्नको लागि नारायण पूजा गर्नुपर्छ। पूजा सम्पन्न गरेर रातभरि नाचगान, भजन कीर्तन तथा भगवानका दिव्य गुणानुवादहरू सुनेर जागराम गर्नुपर्छ। भोलिपल्ट पूर्णिमाको दिन बिहानै आफ्ना नित्य कर्महरू सकेर पूर्व दिनमा गरेको पूजाहरूलाई संक्षेपमा पूजन गर्नुपर्छ। त्यसपछि पत्नी सहित भएका ब्राह्मण दम्पतिहरूलाई सके 30 जोडी, नसके 15 जोडी र त्यति पनि नसके आफूले जति सकिन्छ त्यति नै ब्राह्मण दम्पतिहरूलाई निमन्त्रणा गरी भोजन गराउनुपर्छ, पूजन गर्नुपर्छ। अग्निस्थापनाको विधि अनुसार हवन गरी अतो देवा भन्ने मन्त्रले तिल र पायसको होम गर्नुपर्छ। त्यसपछि कैलो गाई दान गरेर विधिपूर्वक आचार्यलाई पूजा गर्नुपर्छ। यस दिन कतै कतै पूर्णिमाको पहिलो प्रहरमा पुष्करको यात्रा गर्ने पनि परिपाटी रहेको छ, चलन रहेको छ। यस्तो प्रकारले जो मनुष्यले कार्तिक महिनामा गरेको व्रतको उद्यापन गर्छ त्यो मनुष्यले असाध्यै राम्रो फल पाउँछ। किनकि भगवान विष्णुले पनि अघि कुनै समयमा यही पूर्णिमाको दिन नै मत्स्य रूप धारण गर्नुभएको थियो। कार्तिक पूर्णिमाको दिन दान गरेको, हवन गरेको, जप गरेको र सबै शुभ कर्म गरेका कार्यहरूको अक्षय फल प्राप्त हुने गर्दछ, करोडौं गुणा बढी फल प्राप्त हुने गर्दछ। कार्तिक पूर्णिमाको दिन भगवान विष्णुलाई प्रसन्न गर्नको लागि निराजनहरू पनि गर्नुपर्छ र साँझको समयमा राम्रो तरिकाले जो मनुष्यले निराजन आदि कार्यहरू गर्दछ त्यो मनुष्य कहिले पनि दरिद्री हुनु पर्दैन, दरिद्रताले त्यो मनुष्यलाई कहिल्यै पनि छुन सक्दैन। कार्तिक पूर्णिमामा कृत्तिका नक्षत्रको योग भएको बेलामा जसले कार्तिकेयको दर्शन गर्छ त्यो मनुष्य 7 जन्मसम्म ब्राह्मण कुलमा जन्म लिएर सम्पूर्ण वेद विद्यामा पारंगत हुन्छ र सम्पूर्ण ऐश्वर्यहरूलाई भोग्न पाउँछ। कार्तिक महिनामा सम्पूर्ण मनुष्यहरूले व्रत गर्नुपर्छ। कार्तिक महिनाको व्रत गर्दा शरीरले केही कष्ट भोग्नु परे पनि त्यसले परलोकमा भने ठूलो ऐश्वर्य प्राप्त गर्न पाइन्छ, ठूलो फल प्राप्त हुन्छ। भगवान विष्णुलाई प्रसन्न गर्नको लागि कार्तिक महिना बराबर श्रेष्ठ तथा उत्कृष्ट अरू कुनै पनि महिना छैन। कार्तिक महिनामा थोरै कष्ट र दुःख पूर्वक गरेको व्रतले पनि भगवान विष्णुको वैकुण्ठ धाम प्राप्त गराउँदछ, वैकुण्ठ धामलाई प्राप्त गर्न सकिन्छ भनेर भगवान सूर्यको मुखबाट सुनेको कार्तिक माहात्म्य ती बालखिल्य ऋषिहरूले नैमिषारण्यमा बस्ने भएका शौनकादि ऋषिश्वरहरूलाई बताउनु भयो र शौनकादि ऋषिहरूलाई प्रणाम गरेर भगवान सूर्यको स्तुति गर्दै भगवान सूर्यको समीपमा नै जानुभयो। यता सनत कुमारजी आत्रेयसलाई भन्दै हुनुहुन्छ कि हे आत्रेयस, मैले तपाईलाई कार्तिक महिनाको उत्तम व्रतको बारेमा सुनाए। जो मनुष्य कार्तिक महिनाको व्रत राम्रोसँग गर्दछ त्यो मनुष्यको जीवनबाट सबै पापहरू तुरुन्तै नाश भएर जान्छन्। हे आत्रेयस, अब तपाईलाई अरू के कुरा जान्न इच्छा छ भन्नुहोस्, म तपाईलाई सुनाउँछु भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको कार्तिक महिनामा गरेको व्रत उद्यापनको विधिलाई वर्णन गर्नुका साथसाथै यो 24औं अध्याय कृष्ण चरण कमलमा श्री कृष्णार्पण।